गर्न पाउँथ्यौँ होइन, यसो घाउमा मलम लगाए जस्तो हुन्थ्यो। त्यति मात्रै गर्दै पनि नि ठुलो कुरो हुन्थ्यो। र यो बिमारी परेको बेला कम्ती पनि गएर इलाज गराउने एउटा निःशुल्क व्यवस्था गरिदिए चाहिँ ठुलो काम हुन्छ।
छुटको व्यवस्था, यसमा केही तपाईँको भनाइ छ कि?
छ।
भन्नु न, के कस्तो गरिदियो त? जस्तो समय ऊर्जाशील समय चाहिँ पत्रकारितामै बिताउनु भयो, त्यो भने तपाईँले व्यापार पनि गर्नु भएन, राजनीति पनि गर्नु भएन, पत्रकारिता बिताएपछि त गरेको हामीले व्यक्तिगत लागि त होइन नि, राज्यको निम्ति, समाजको निम्ति, नागरिकको लागि गरेपछि राज्यले then गर्नु पनि के छ तपाईँको आशा?
हजुर हजुर, मलाई पनि यही कुरा भन्छु, म पनि जे कुरा उहाँले भन्नुभयो त्यही कुरा भन्छु। अब जस्तै अब एउटा जिल्लाबाट, अब हुन त सबै पत्रकार साथीहरूलाई नै भन्छु होइन, तर एउटा जिल्लाबाट जुन पहिलो पत्रिका निकालेर आजसम्म यहाँसम्म आएर अब के अरे 48 सालदेखिको पत्रिका निकालेर अहिले यो उमेरसम्म आएर पनि राज्यले अथवा सरकारले एउटा कुनै एउटा भत्ता जस्तो यसो मिलाएर कुनै कुनै एउटा कुराहरूमा ध्यान नदिएको हुनाले यो पत्रकारिता गर्नुमा र सबै राज्यलाई नै यो सुविधा पुर्याएको छ नि त पत्रकारहरूले।
मूल्याङ्कन गरेर
हामीले मात्रै किन नहौँ, उहाँले मात्रै किन नहौँ, सबै पत्रकारहरूले पुर्याउनु भएको छ नि त।
सबै पत्रकारको योगदान छ।
तर एउटा जुन जस्तै अहिले वृद्ध भत्ताहरू दिइन्छ, त्यस्तै एउटा पत्रकारलाई पनि अब उहाँहरूको अब अवधि त अब पत्रकारको होइ नै रहन्छ नै होइन, गर्न सकेसम्म होइ नै रहन्छ, तर भए पनि उहाँहरूको अब धेरै पुरानो पत्रकार भएपछि त अलिकता यसलाई पनि केही पेन्सन जस्तो अथवा सुविधा दिनुपर्ने भन्ने उहाँ राज्यले यो पनि ध्यान आकर्षण गर्नुपर्ने, उहाँले यहाँ यसमा पनि ध्यान पुर्याउनु पर्ने हो नि त।
सुविधा दिनु पर्यो भन्ने भने राज्यले यो पनि व्यवस्था त गर्दैछ। उहाँ मात्रै नभएर वरिष्ठ सबै पत्रकारहरूलाई वृद्धहरू
सबै पत्रकारहरूलाई भन्छु म, हामीलाई मात्रै उहाँलाई मात्रै म भन्दिनँ, सबै पत्रकारहरूलाई भन्छु।
होइन, यसको चाहिँ नेतृत्व चाहिँ यो जिल्ला शाखाले नै लिनुपर्ने।
अनि यो कुरामा
पत्रकारहरूको यो कुराको सुविधा भएन भने बिमारी पऱ्यो भने ल चन्दै उठाएर हुन्छ या राज्यसँग मागेर हुन्छ। स्थानीय अहिले त सरकार पनि छ, प्रदेशको सरकार छ, केन्द्रको सरकार छ, यसलाई भनेर पनि माध्यम चाहिँ जिल्ला शाखा हुनु पर्यो क्या।
गर्नु पर्यो,
शाखाले नेतृत्व लिनु पर्यो।
गरेर केन्द्रमा पनि जानु पर्यो, सरकारबाट त लिन सकिन्छ नि सुविधा।
नगर यहाँको स्थानीय सरकार दुइटै सिफारिस लिएर गएर केन्द्रले नै दिन सक्छ।
सक्छ।
जस्तै एउटा नेताहरू भयो, एउटा नेताहरूलाई रुगा लाग्यो भने आराम गर्न विदेश जान्छन् भनेदेखि त्यो जनताकै पैसाबाट उहाँहरू सुविधा पाउनुहुन्छ भनेदेखि
उनीहरूले चाहिँ एउटा पार्टीको लागि गर्छन्, तर पत्रकारिता सबै पार्टी, जनता, नागरिक सबैलाई गर्ने हो भने यसले हुनुपर्छ भन्ने तपाईँको माग कुरा हो।
सबैको लागि सबैलाई गर्ने हो।
हस्,
हजुर।
यहाँ इलाज भएन भने विदेश पनि लानु पर्यो, लगेर इलाज गराउनु पर्यो।
मैले अब यता कुरा पऱ्यो। अब तपाईँको कुरा, तपाईँका दौतरीहरू सम्झिनु पर्ला, कसलाई सम्झिन्छ पत्रकारिताका दौतरीहरू?
पत्रकारिता दौतरीका त अब म कौशल तेन्जोङ, केदार थापा होइन, भक्ति विलास, अब यिनीहरू चेला भए पनि मेरो समकालीन साथीहरूकै रूपमा लिन्छु। जस्तो अब यो अञ्चलबाट चाहिँ शिशु देवकोटा मेरो अग्रज गुरु हुन् होइन, उनीहरूलाई लिन्छु। जस्तो राममणि पोखरेल, यो जिल्लाको राममणि पोखरेल, लक्ष्मी चौधरी, नारायण चौधरीलाई म नाम लिनु कम्युनिस्ट पार्टीको। त्यसपछि हाम्रो मणि पौडेल, उहाँ पहिला 15 सेप्टेम्बर कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, शिक्षक पेसा गर्नुहुन्थ्यो, उहाँलाई भीम सेनाई होइन, यिनीहरू मेरा चाहिँ समकालीन साथीहरू पनि हुन्। राजनीतिक अब ऋतुवर्ण त मेरो झन् साथी नै भयो, उसलाई त्यो
ऋतुवर्ण, तपाईँले एसएलसीसम्मको उच्च शिक्षा गर्नु, एसएलसीसम्मको अध्ययन गर्नुभयो, एसएलसी पास गर्नु, त्योभन्दा उच्च शिक्षा हासिल गर्नुभएन।
गरेँ।
अहिले कति वर्षको हुनुभयो?
अहिले म लगभग 68 वर्षको छु।
68 पुग्नु। अब जीवन
जीवन यसै
रिटायरै हुनुभयो पत्रकारिताबाट त, अब अनि अहिले त होइन
रिटायर भन्नाले अहिले पनि म गएर त्यो बेला बेलामा
लेखलेखहरू लेखिरहनुहुन्छ।
समाचार पठाइदिन्छु, फोनबाट भनिदिन्छु, कतिलाई मलाई सोध्छन् होइन, वरिष्ठ पत्रकार विराटनगरबाट पनि सोध्छन्, काठमाडौँबाट पनि सोध्छन्।
पत्रकार महासङ्घको अहिले साधारण सदस्य तपाईँ हुनुहुन्छ। अब बाँकी जीवन कसरी बिताउने योजना छ, रहर छ, के छ?
मलाई यो जिल्ला छोडेर अन्त जानु मन छैन होइन। जस्तो मेरो घर अब सुनसरीमा मेरो घर सम्पत्ति छ, तैपनि बेलामा यसो जान्छु, तर मलाई यहीँ आएर समय बिताइरहेको छु, यहाँबाट छोडेर जानु मन छैन होइन।
पुर्ख्यौली सम्पत्ति छ, तर पनि
जे गरी भए पनि यहीँ जिन्दगी बिताउँ, यहीँबाट मेरो प्राण जाओस् भन्छु।
जस्तो उदयपुरको पत्रकारितामा एकदम योगदान गर्नुभएको छ होइन। अब दैनिक चाहिँ कसरी तपाईँको दिन चाहिँ कसरी सुरु हुन्छ, बिहानदेखि बेलुकासम्म कसरी बिताउनु?
बिहान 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 एकदम सबेरै 1.5-2 घन्टा मर्निङ वाक गर्छु मेरो। त्यसपछि गएर यहाँ एकछिन आराम गरौँ, खानापिना गरौँ। त्यसपछि गएर म धेरै जसो मठ मन्दिरतिर जान्छु, घुम्छु, त्यहाँका केही समस्याहरू के छ तिमीहरूको भन्छु। पुजारीहरू बस्छन् त्यहाँ, जो बस्छ उनीहरूसँग सोधपुछ गरेर
धर्मकर्म राख्नुभएको छ। पत्रकारिता गरेर तपाईँले पुलिसको कुटाइ खाने, पुलिस हिरासत जाने ठाउँमा थुनिने काम भयो?
फेरि धर्म कर्ममा भयो त्यो किन नहुनु। राजविराजबाट पत्रकारिता गर्दाखेरि म लाहानमा थुनिएको छु।
कति दिन थुनियो?
शिशु देवकोटा र म दुईजना दुई रात त्यहाँ होइन समाचार पुलिसकोले अत्याचार गर्यो, त्यसको समाचार लेख्यौँ।
के थियो केस चाहिँ के थियो, कसरी के कारणले
अनि त्यो समाचार लेखो भनेर तँ यस्तो राम्रो पढे लेखेको विद्वान मान्छेले यस्तै अरूको बारेमा खराब कुरा लेख्ने, नराम्रो कुरा लेखिदिने, पढेको मान्छेले त म जस्तै जागिर खानुपर्छ।
भन्नेको केसमा तपाईँलाई पुलिसले पक्रेर कति दिन थुन्यो?
2 दिन
थुन्यो हिरासतमा राख्यो। तपाईँलाई
मलाई शिशुप्रसाद देवकोटा सँगै पठाएको छ। अनि त्यो पटक पटक 5 घन्टा 6 घन्टा लगेर चाहिँ हिरासतमा हामीलाई चाहिँ जिल्ला उहाँ राख्यो। सप्तरीमा पनि सगरमाथा जिल्ला अञ्चल प्रहरी कार्यालयमा नि राख्यो होइन। तर्सायो हामीलाई, यातना दिने हिसाब किताबले त्यस्तो कुटपिट त गरेन होइन, तरै पनि उसलाई चाहिँ लगेर हामीलाई चाहिँ कतै हिँड्न नदिएपछि त मानसिक टेन्सन त भयो नि, त्यस्तै गरायो।
भयो भयो।
तर
तपाईँलाई अहिले तपाईँको स्थिति यो पत्रकारिता जीवनमा कुनै ठुलो लामो समय बिरामी हुनुभएको समय छ कि छैन? अहिले स्वास्थ्य कस्तो छ तपाईँको?
मेरो चाहिँ एकदम अब समस्या के भएको छ भने एउटा सबभन्दा अब सताउने चाहिँ सुगर, प्रेसर दुईवटा रोग।
कति वर्षदेखि बिरामी हुनुहुन्छ?
25 वर्ष भयो यो सुगर भएको, अनि प्रेसर भएको 20 वर्ष भयो, प्रोस्टेट भएको 16 वर्ष भयो। त्यसको नियमित दबाई खानु परेको छ। अनि ग्यास्ट्रिक त झन् छँदैछ। अब यो बिमारी भए पनि म बिहान बेलुका मिहिनेत गर्छु, हिँड्छु, त्यसले गर्दाखेरि अलिक खाएको पचेको छ, अलिकति एक्सर्साइज गर्छु, दबाई नियमित खान्छु।
हामी तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ। अब यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँहरूलाई सोध्न भुलेको र पत्रकारिता र उदयपुरको क्षेत्र पत्रकारिताको बारेमा केही यहाँलाई भन्नु लागेको छुटेको, मैले सोध्न छुटाएको कुरा र केही भन्नु लागेको छ भने भनिदिनुहोस् न।
अनि यहाँ दुई तिनवटा कुरा छन् होइन। एउटा यो गिद्धे गया गिद्ध भन्छ, गिद्धहरूको अखडा भएको त्यो चाहिँ एउटा उल्लेखनीय समाचार हुन्छ होइन, जहिले पनि त्यो ताजा छ, ठाउँ छँदैछ। भएभरका गिद्ध त्यहीँ जान्छन् र त्यहीँ हुर्किन्छन्, त्यहीँ मर्छन्।
गिद्धवाला कहाँ छ त्यो?
गिद्ध गया गिद्ध भन्छ। यो जोगीदहको 7 नम्बर वार्डमा त्यतिखेर 7 नम्बर छ, अहिले चाहिँ कति अब 5
त्यो त समाचारको कुरा भयो, मैले भन्न खोजेको।
एउटा त्यो होइन, त्यो उल्लेखनीय इतिहास हो त्यहाँ। अनि एउटा त यो जिल्लाको पहिला मैले पत्रकारिता गर्दा अनौठो लागेको, यहाँको सिमेन्ट खानी निक्लियो भनेर समाचार छाप्ने मान्छे म पहिला।
पहिला।
मेरो पत्रिकाबाट कटिङ यो चाहिँ प्रेस काउन्सिलमा पुग्यो, या माधव टन्डन भन्थे त्यतिखेर, त्यो पेपर हामीले पठाउँथ्यौँ।